न्यूजगृह समाचारमा स्वागत छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले माओवादी केन्द्रका सांसद लेखनाथ दाहाललाई देशद्रोहीको संज्ञा दिएका छन्। देशमा कोही पनि इमान्दार मान्छे छैनन् भनेर देखाउन सांसद दाहालले संसदमा आफूमाथि पशुपतिनाथमा सुनको भनेर पित्तलको जलहरी चढाएर भ्रष्टाचार गरेको अभिव्यक्ति दिनु देशद्रोह नै भएको उनले जिकिर गरे। पार्टीको स्कुल विभाग र स्थानीय निकाय विभागले शुक्रबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले त्यस्ता असत्य, आधारहीन र जनतालाई भ्रममा पार्ने कुरालाई पुष्टि गर्ने कुनै आधार नभएको पनि बताए।
आधारहीन, असत्य र जनतालाई भ्रम पार्ने खालका कुराहरू पशुपतिमा सुनको जलारी चढाउँछु भनेर पित्तलको चलाएर भ्रष्टाचार गर्यो भन्ने यस्ता खालका बकवास संसद जस्तो गरिमामय ठाउँमा 2 अरब औषधिको पैसामा खायो भन्ने त्यसको कि त पुष्टि हुनु पर्यो। पुष्टि हुने त कुनै सम्भावना छैन नेकपा एमाले। र त्यसमा पनि मैले जसले जिन्दगीभरि भ्रष्टाचार विरुद्धको अभियान चलाएर आएको छु त्यही मान्छेका विरुद्ध यो त इमानका शत्रुहरूले गर्ने काम हो। यो देशद्रोही तत्त्वहरूले यो देशमा चाहिँ कोही पनि इमान्दार छैन भन्ने स्थापित गरेर देशप्रतिकै वितृष्णा जगाउने यो देशद्रोही काम हो।
अध्यक्ष ओलीले सांसद दाहालप्रति सङ्केत गर्दै सामाजिक मर्यादाको समेत ख्याल नगर्नेहरू सांसद भएको भन्दै आक्रोश व्यक्त गरेका छन्। उनले मुलुकलाई लोकतान्त्रिक, विकसित, आधुनिक र समृद्ध बनाउने अभियानलाई आफ्नो पार्टीले सफल बनाउने दावी समेत गरेका थिए। नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई संसदबाट भ्रष्टाचारी करार गरिएको भन्दै यस सम्बन्धमा सरकारको जवाफ मागेका छन्। शुक्रबारको प्रतिनिधि सभा बैठकमा बोल्दै प्रमुख सचेतक गिरीले गत जेठ 10 गतेको संसद बैठकमा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले केपी ओलीले पशुपतिमा जलहरी चढाउँदा भ्रष्टाचार गरेको आरोप लगाएको भन्दै यस सम्बन्धमा सरकारको स्पष्ट जवाफ मागेका हुन्। उनले सत्तापक्षले प्रतिपक्षी दलका नेतालाई आधार प्रमाण बिना नै आरोप लगाएको बताएका थिए।
अस्ति मात्र जेठको 10 गते यही रोस्टमबाट लेखनाथ दाहाल भन्ने सत्ता पक्षकै मान्यज्यू हुनुहुन्छ, उहाँले भन्नुभयो हिजो नेकपा एमालेको नेतृत्वको सरकार हुँदा केपी शर्मा ओलीज्यूले पशुपतिनाथको गजुरमा जलहरी लगाउने भनेर जलहरी लगाउने का निम्ति सुन लगाउने भन्ने नाममा पित्तल लगाउने काम भएको छ र भ्रष्टाचार भएको छ भन्ने जस्तो गम्भीर आरोप यही सदनमा लगाउनु भएको छ। हामी भन्न चाहन्छौँ यो आरोप कसरी आएको छ, के तथ्यमा उभिएर आएको छ? सत्ता पक्षले यसरी मन परे ढङ्गले अनाधार र कुनै प्रमाण व्यवहार, कुनै तथ्य बेगर आरोप लगाउने कुरा कदापि हामीलाई स्वीकार्य हुन सक्दैन। सभामुख महोदय, हामी यसलाई निन्दा गर्न चाहन्छौँ, यसलाई हामीले भर्सना पनि गर्न चाहन्छौँ। सभामुख महोदय।
सत्तारूढ दल नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले संसदमा आफ्ना विषयवस्तुहरू उठान गर्न पाइने बताएका छन्। शुक्रबार बसेको प्रतिनिधि सभाको बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले माओवादी केन्द्रका सांसद लेखनाथ दाहालको बुधबारको प्रतिनिधि सभा बैठकको अभिव्यक्तिप्रति आपत्ति जनाएपछि संसदमा समय माग गरी बोल्दै प्रमुख सचेतक पाण्डेले यस्तो बताएका हुन्। उनले सार्वभौम संसदमा सांसदले आफ्नो विषयवस्तु राख्न पाउने स्मरण गराउँदै संसदलाई व्यवस्थित रूपमा लैजानुपर्नेमा जोड दिएका थिए।
हामी यो संसदमा छौँ। हामी संसदलाई व्यवस्थित ढङ्गले अगाडि बढाउने कुरा गरिरहेका छौँ। हामी अहिले भर्खरै पनि सम्माननीय सभामुखज्यू कहाँ बसेर यो संसदलाई अगाडि बढाउने, छलफल गर्ने, आफ्ना कुराहरू छलफलमा राख्ने भनेर भन्यौँ र त्यो अनुसार कुराकानी गरिसकेपछि अहिले फेरि जुन खालको विषयवस्तु गरिरहेको छ प्रमुख प्रतिपक्ष दलमा, यो सार्वभौम संसद हो, यो सार्वभौम संसदमा बोल्न विषयवस्तुहरू पाइन्छन्, आफ्ना कुरा राख्न पर्ने मिल्ने कुरा पनि हुन्छ, यसलाई व्यवस्थित रूपमा लगियोस्।
नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले पशुपतिको जलहरीको विषयमा संसदीय छानबिन समिति गठन गर्नुपर्ने माग गरेका छन्। शुक्रबार सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले पशुपतिनाथ मन्दिरमा जलहरी लगाउँदा सुन कम भएको कुरा आएको भन्दै सो विषयमा छानबिन गर्न संसदीय छानबिन समिति गठन गर्नुपर्ने माग गरेका हुन्। उनले आफूले संसदमा जलहरीको कुरा मात्र नभई भ्रष्टाचारका अन्य विषयहरू पनि उठाएको उल्लेख गर्दै सो विषयमा तत्कालीन प्रधानमन्त्रीको हैसियतले केपी ओलीले जिम्मेवारी लिनुपर्ने बताए।
महालेखाको प्रतिवेदनमा पनि के देखिन्छ भने त्यहाँ हिसाब प्रष्ट नभएको, सुन कम भएको, ज्याला दिएको पनि कुनै लेखाङ्कन रेखा नभएको भनेर प्रतिवेदन दिएको 42 र 43 नम्बर बुँदामा छ। त्यो तथ्यको आधारमा उहाँको सरकारको पालामा भएका भ्रष्टाचारका काण्डहरू चाहिँ तपाईँले किन नियन्त्रण गर्न सक्नु भएन? यसको नैतिक जिम्मेवारी प्रधानमन्त्री हैसियतले तपाईँले लिनुपर्छै पर्दैन भन्ने सन्दर्भमा बोलेको कुराहरूलाई उहाँले अनावश्यक अहिले जो इस्यु उठाइराख्नु भएको छ, मेरो चाहिँ गम्भीरतापूर्वक माग के छ भने संसदीय छानबिन समिति गठन गरौँ नि त, होइन? त्यो सुन कसले खायो, नैतिक हिसाबले सरकारको नेतृत्व गरेको नाताले तत्कालीन चाहिँ अब नेकपाको अध्यक्ष र प्रधानमन्त्री भएको नाताले त स्वभावैले केपी ओलीजीले जिम्मा लिनै पर्छ। तर व्यक्तिगत हिसाबले किटान गरिएको थिएन, उहाँको सरकारको पालामा भएका भ्रष्टाचार काण्डहरूको फेरिस्त बताउने क्रममा यो विषयवस्तु उठाउनुभएका छन्।
नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले सभामुखले प्रतिनिधि सभा बैठकमा मन्त्रीलाई जवाफ दिन रुलिङ गरेको भए संसद बैठक चल्ने धारणा व्यक्त गरेका छन्। उनले प्रतिपक्षले संसद नियतवश चल्न नदिएको र भुटानी शरणार्थी मुद्दालाई विषयान्तर गर्ने अन्य विषयलाई संसदमा ल्याउनु जरुरी नभएको बताए। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले पनि पशुपतिको जलहरी प्रकरणको छानबिन गर्न संसदीय छानबिन समिति बनाउनु पर्ने बताएका छन्। नेकपा एमालेका सचेतक महेश बर्तौलाले सत्तापक्षले संसद चलाउन नचाहेको बताएका छन्। शुक्रबार संघीय संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सचेतक बर्तौलाले संसद बैठक सञ्चालनमा सरकारले अवरोध गरेको बताए। राज्यको सम्पत्ति कति छ भन्ने कुरामा सरकार बेखबर रहेको उनले आरोप लगाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विराज भक्त श्रेष्ठले संसदमा आधार र प्रमाणका आधारमा बोल्नुपर्ने बताएका छन्। उनले प्रमुख प्रतिपक्षको सांसदले नै भ्रष्टाचारको छानबिन हुनुपर्छ भन्नु सुसंस्कृत अभ्यास भएको बताए। उनले एकअर्कालाई हिलो छ्यापेर फुत्किने भन्दा पनि संसदमा बोल्दा आधार प्रस्तुत गर्न सक्नुपर्ने बताए। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले एमाले संसद अवरुद्ध गर्नु छोरी कुटेर बुहारी तर्साउनु जस्तो भएको टिप्पणी गरेका छन्। उनले एमाले संसद अवरुद्ध गर्न आवश्यक नभएको बताए। उनले पशुपतिको जलहरी प्रकरणलाई राजनीतिक मुद्दा बनाउन नहुने बताएका थिए। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका 16 जना प्रतिवादीहरूको बयान लिन सुरु भएको छ। शुक्रबारबाट पक्राउ परेका 16 जनाको बयान लिन सुरु भएको हो। उनीहरूको काठमाडौँ जिल्ला अदालतमा न्यायाधीश समक्ष बयान लिइएको थियो। नेपालीहरूलाई नक्कली भुटानी शरणार्थी बनाई अमेरिका पठाउन खोज्ने 30 जना विरुद्ध बुधबार काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता भएको थियो। तत्कालीन नेकपा एमालेका सचिव टोपबहादुर रायमाझी, काङ्ग्रेस नेता तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँड, उपराष्ट्रपति कार्यालयका बहालवाला सचिव टेकनारायण पाण्डे, पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा विज्ञ इन्द्रजित राई लगायत उच्च पदस्थहरू जोडिएको मुद्दामा अमेरिका पठाइदिने भन्दै झन्डै 29 करोड रुपियाँ उठाइएको प्रहरी अनुसन्धानले देखाएको छ। प्रकरणमा 16 जना पक्राउ परेका छन् भने 14 जना अझै फरार छन्। उनीहरू विरुद्ध ठगी, सरकारी लिखत कृत्य, राष्ट्रिय हित विरुद्धको अपराध, सङ्गठित अपराध र एकीकृत कसुरमा मुद्दा दायर भएको छ। राष्ट्रपति कार्यालयले रेशम चौधरीलाई आम माफी दिने प्रस्तावलाई गृह मन्त्रालयमा फिर्ता पठाएको छ। शुक्रबार चौधरीलाई आम माफी दिने प्रस्तावलाई राष्ट्रपति कार्यालयले गृह मन्त्रालयमा फिर्ता पठाएको हो। राष्ट्रपति कार्यालयबाट पूर्व सांसद चौधरीको सन्दर्भमा गृह मन्त्रालयलाई पठाइएको पत्रमा प्रचलित कानुन, अदालतबाट भएको यस सम्बन्धी फैसला र सर्वोच्च अदालतबाट प्रतिपादित सिद्धान्त विपरीत नहुने गरी कानुन बमोजिम गर्न भन्ने उल्लेख रहेको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिएका छन्। रेशम चौधरी संलग्न रहेको अभियोग लागेको टिकापुर घटनामा ज्यान गुमाएका प्रहरी निरीक्षक केशव बोहराको धर्मपत्नी शारदा कडायत बोहराले राष्ट्रपति कार्यालयमा दिएको निवेदन पनि गृह मन्त्रालयमा पठाइएको पोखरेलले बताए। 7 जना सुरक्षाकर्मी र एक बालकको ज्यान जाने गरी भएको टिकापुर घटनामा प्रहरी वरिष्ठ उपरीक्षक लक्ष्मण नेउपाने सहितको 7 जनाको हत्या भएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय मानव अधिकार आयोगका सिफारिसहरू कार्यान्वयनका लागि सहसचिव स्तरीय समिति बनाई काम गरिरहेको बताएका छन्। शुक्रबार आयोगको 23औं वार्षिकोत्सव कार्यक्रमलाई सम्बोधन गर्दै उनले राष्ट्रिय मानव अधिकार आयोगका सिफारिसहरू कार्यान्वयनका लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सहसचिव स्तरीय समिति बनेको बताएका हुन्।
राष्ट्रिय मानवाधिकार आयोगका सिफारिसहरू कार्यान्वयनका लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सहसचिव स्तरीय समिति बनाई कार्य भइरहेको जानकारी गराउन चाहन्छु। प्रत्येक वर्ष नेपाल सरकारले क्षतिपूर्ति, राहत र भरण पोषणमा बजेट वृद्धि गरेको र आरोपित व्यक्तिलाई विभागीय कारवाही गरिएको जानकारी समय समयमा सरकारले आयोगलाई प्रेषित गर्दै पनि आएको छ। आयोगका सिफारिसहरू कार्यान्वयन गर्न यद्यपि यहाँ प्रश्न उठ्यो, कतिपय सिफारिसहरू जुन तदारुकताका साथ कार्यान्वयन हुनुपर्ने हो त्यो भएको छैन भन्ने कुरा पनि आएको छ। तर सरकार ती सिफारिसहरू कार्यान्वयन गर्न प्रतिबद्ध रहेको जानकारी गराउँदछु।
प्रधानमन्त्री दाहालले संक्रमणकालीन न्यायसँग सम्बन्धित विषय चाँडै टुङ्गोमा पुर्याउन राजनीतिक तहमा समझदारी बनेको तर शान्ति प्रक्रिया उल्ट्याउन चाहने व्यक्तिहरूका कारण समस्या अझै रहेको बताएका थिए। राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष तपबहादुर मगरले आयोगले गरेका सिफारिस पूर्ण कार्यान्वयनमा सरकारले प्रतिबद्धता जनाए पनि परिणाम सन्तोषजनक आउन नसकेको बताएका छन्। शुक्रबार आयोगको 23औं वार्षिकोत्सव कार्यक्रममा बोल्दै अध्यक्ष मगरले आयोगले गरेका सिफारिस कार्यान्वयनको सवालमा सरकार चुकेको आरोप लगाए। अध्यक्ष मगरले मानवाधिकारको प्रभावकारी कार्यान्वयनका लागि 3 तहकै सरकारले काम गर्न आवश्यक रहेको बताएका थिए। नेपाल प्रज्ञा प्रतिष्ठानले बृहत नेपाली शब्दकोशलाई परिमार्जन गर्ने भएको छ।
शुक्रबार प्रतिष्ठानमा नयाँ नेतृत्व आएको 100 दिन पुगेको अवसरमा आयोजित पत्रकार सम्मेलनमा बृहत नेपाली शब्दकोशमा विवाद रहेको भन्दै परिमार्जन गर्ने निर्णय गरेको जानकारी दिइएको हो। प्रतिष्ठानका कुलपति भूपाल राईले यसअघि छापिएको बृहत नेपाली शब्दकोशमा विवादित शब्दहरू रहेको भन्दै धेरै उजुरी आइरहेको बताए।
प्रज्ञा प्रतिष्ठानले चाहिँ अहिलेसम्म छापेको त्यो बृहत शब्दकोश छ, बृहत नेपाली शब्दकोश छ। त्यो बृहत नेपाली शब्दकोशमा धेरै नै विवादित शब्दहरू छ भनेर धेरैले चाहिँ भनिराखेका छन्। हामी आइसकेपछि नि धेरैवटा चाहिँ तपाईँको एउटा उजुरी पत्रहरू समेत आइसकेको छ, धेरैवटा चाहिँ ज्ञापन पत्रहरू आइसकेको छ। त्यसलाई हामी परिमार्जन गर्ने एउटा चाहिँ यो अत्यन्तै महत्त्वपूर्ण चाहिँ हामीले निर्णय गरेका छौँ।
कुलपति राईले प्रतिष्ठानले 123 भाषा र 125 बढी जात जातिलाई समेटेर लैजानुपर्ने चुनौती रहेको बताउँदै आगामी 4 वर्षमा प्रतिष्ठानलाई सबैको साझा बनाउने आफ्नो योजना रहेको सुनाए। नेपाल मजदुर किसान पार्टीको जनवर्गीय संगठन नेपाल क्रान्तिकारी किसान सङ्घले किसानलाई समयमा नै रासायनिक मल दिन माग गर्दै विरोध प्रदर्शन गरेको छ। शुक्रबार संगठनले काठमाडौँको रत्न पार्कमा किसानलाई समयमा नै रासायनिक मल दिन माग गर्दै विरोध प्रदर्शन गरेको हो। उनीहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारले किसानलाई उपलब्ध हुने सरकारी अनुदान रकम युरिया मलमा प्रति केजी 80 रुपियाँलाई 64 रुपियाँमा घटाएको, डिएपी मलमा प्रति केजी 59 रुपियाँलाई 52 रुपियाँमा घटाएको, पोटासमा 58 रुपियाँलाई 46 रुपियाँमा घटाएको भन्दै विरोध जनाएका छन्। नेपाल राष्ट्र ब्याङ्कले रु 29 अर्ब 13 करोड बराबरको ट्रेजरी बिल बिक्री गर्ने भएको छ। केन्द्रीय ब्याङ्कले बोल कबोलको प्रक्रियाबाट उक्त परिणामको ट्रेजरी बिल बिक्री गर्न लागेको हो। 14 जेठमा बोल कबोल गरिने जनाइएको छ। यसअघि 8 जेठमा पनि केन्द्रीय ब्याङ्कले रु 34 अर्ब 20 करोड बराबरको ट्रेजरी बिलको बोल कबोल प्रक्रिया मार्फत बिक्री गरेको थियो। पछिल्लो पटक बिक्री गर्न लागि ट्रेजरी बिल 28 दिने अवधिदेखि 364 दिने अवधिसम्मको छन्। आन्तरिक ऋण उठाउने प्रयोजनका लागि राष्ट्र ब्याङ्कले उक्त ट्रेजरी बिल बिक्री गर्न लागेको हो। केन्द्रीय ब्याङ्कका अनुसार हाल ट्रेजरी बिलको अल्पकालीन ब्याज 7.91% बराबर रहेको छ। यस्तै 364 दिनको ब्याज भने 8.80% रहेको छ। अन्तर्ब्याङ्क ब्याज दर भने 7% बराबर छ। काठमाडौँमा जारी एनएससी काभा महिला भलिबल च्यालेन्ज कपमा भारतले उज्बेकिस्तानलाई पाखा लगाउँदै प्रतियोगिताको फाइनलमा पुगेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा शुक्रबार भएको पहिलो सेमिफाइनल खेलमा भारतले उज्बेकिस्तानलाई 3-0 को सोझो सेटमा पाखा लगाउँदै फाइनलमा पुगेको हो। भारतले पहिलो सेट 25-17, दोस्रो सेट 25-20, तेस्रो तथा अन्तिम सेट 25-15मा आफ्नो पक्षमा पार्दै फाइनल यात्रा तय गर्यो। अब भारतले फाइनल खेल नेपाल र काजाकिस्तान बीचको विजेतासँग खेल्नेछ। फाइनल खेल यही जेठ 14 गते हुनेछ। न्यूजगृह समाचार आजलाई यति नै। न्यूजगृह समाचार हेर्न, पढ्न हामीलाई फेसबुक, युट्युब र टिकटकमा फलो गर्न सक्नुहुन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।